आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
कुरा पनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
पछिल्ला केही दिनदेखि सामाजिक सञ्जाल र युट्युबमा एउटा भिडियो निकै भाइरल छ। त्यो भिडियो हो हेर्ने कथाको हराएका वर्षहरू। उक्त भिडियो चर्चित सञ्चारकर्मी विद्या चापागाई र कमल कुमारले सन् 1990 को दशकतिर काठमाडौँ भ्यालीदेखि हराएर चुङ भ्यालीको छेकुम पार्कमा गोठाले जीवन बिताउँदै गरिरहेका काले भनेर चिनिने प्रकाश तामाङको हर्ष र आँसुको कथा बोल्छ। बाल्यकालका स्मृतिहरूलाई पछ्याउँदै उनी आफ्नो घर र परिवारको खोजीमा झापा र भोजपुरसम्म पुग्छन् र अन्तिममा उनको परिवारसँग मिलन हुन्छ र त्यस पछाडि भने उनी छिट्टै फर्किने बाचा गर्दै चुङ भ्यालीतिर लाग्छन्। र अहिले यो भिडियो हेरेर धेरै दर्शकहरूको कठोर मनहरू पनि पग्लिएका छन्। अहिले हेर्ने कथाको चर्चा परिचर्चा र प्रकाशको कथा हेरेर रुने दर्शकहरूले सामाजिक सञ्जालमा विभिन्न चर्चा र परिचर्चा गरेका छन्। साथै उनीहरूले प्रकाशको साहुमाथि रोज व्यक्त गरेका छन् र त्यो सँगै अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा प्रश्न निकै चर्चामा छ। त्यो हो, प्रकाश अहिले कहाँ छन्, कस्तो अवस्थामा छन् र उनको साहुको अवस्था अहिले के छ? प्रकाशलाई 35 वर्षसम्म एक रुपियाँ पनि ज्याला नदिएर किन बसालियो त? यस्तै यस्तै प्रश्नहरूको जवाब यस भिडियोमा दिनेछौँ।
घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
दर्शकहरूले जान्न चाहेको प्रश्न यो हो, प्रकाश अहिले कहाँ छन्? यस बारेमा हेर्ने कथाले आफ्नो फेसबुकको अफिसियल पेजमा भने अहिले पोस्ट गरिसकेको छ र प्रकाशलाई त्यहाँबाट पठाइसकेको छ। दर्शकबिन, त्योभन्दा पहिले हेर्ने कथाले प्रकाशलाई कसरी भेटायो त र प्रकाश झापाबाट कसरी काठमाडौँ गए र त्यस पछाडि कसरी चुङ भ्यालीमा पुगे त्यसबारेमा थोरै बुझौँ। दर्शकबिन, हेर्ने कथाको अनुसार यो टिम सन् 2023 अप्रिल महिनाको अन्तिम साता फुन्जोको कथा समेट्न चुङ भ्याली गएको थियो। छेकमपारमा फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा उनीहरू मासतिरको चौरी गोठमा पुगेका थिए। त्यो हिउँदे गोठ थियो र त्यहीँ भेटेका थिए प्रकाश। प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाश काठमाडौँमा गलैँचा बुन्न भनेर उनकी दिदी र साथीभाइहरूसँग आएका रहेछन्। गलैँचा कारखानाबाट उनका बाला मजदुरहरू निकालिए। प्रकाश अर्का सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। त्यतिखेर उनी अन्दाजी 10 वर्षका थिए। प्रकाशलाई ठ्याक्कै तिथिमिति भने थाहा थिएन। त्यतिखेर छेकमपारकै एकजना मानिसले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गएका थिए। तर उनले भने अनुसार सन् 1990 को दशकको मध्यतिर हुनुपर्छ। सँगै आएका साथी केही समयमै भागेर फर्किए, तर प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई भने थाहा पत्तो छैन। प्रकाशको विगतको बारेमा खोजनीति गरेपछि वर्षौँ हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो भनेर हेर्ने कथा टिमले कल्पिए। प्रकाशले पनि घर खोज्ने इच्छा देखाए। पछाडिको घटनाक्रमबारे हेर्ने कथाले यस्तो बताएको छ। साहु प्रकाशलाई सजिलै पठाउन मान्दैनन् भन्ने थाहा थियो। उनका केही शुभेच्छुकहरूले साहुलाई खबर नै नगरी सुटुक्क हिँड्ने सल्लाह दिए, तर हामीलाई चाहिँ सल्लाह गरेर नै जाँदा ठिक होला भन्ने लाग्यो। साहुलाई मनाउने जिम्मा प्रकाशले लिए। हामी बिहान प्रकाशको साहुको घरमा पुग्यौँ। साहुनी भने मानेकी छैनन्। साहु दोधारमा थिए। एकछिन तनावको वातावरण भयो। साहुले 10 दिनमा प्रकाशलाई गाउँमै ल्याएर नबुझाए पुलिस केस गर्छुसम्म भने। हामीले तल जगत भन्ने ठाउँसम्म ल्याएर छाडिदिन्छौँ भन्यौँ। 10 दिनभित्र प्रकाशलाई जिम्मा लगाउने शर्तमा हामीले गाउँ छाड्यौँ। कुराकानीको क्रममा प्रकाशले भनेको झापाको तीनकट्टे भन्ने गाउँ पत्ता लगाउन साथी पर्वत पोर्तेलले सघाएको कुरा हेर्ने कथा टिमले बताएको छ। हेर्ने कथा टिमका सबै साथीहरू डर र अन्यल बोकेर हिँडेका थिए। प्रकाशको गाउँ र परिवार भेटिने नभेटिने टुङ्गो थिएन। त्यसपछि के के भयो, कसरी प्रकाशका आफन्त भेटिए, सबै हेर्ने कथाले तयार पारेको भिडियोमा नै हेर्न सकिन्छ। भिडियोमा प्रकाश जति जति झापातिर लाग्छन् त्यति नै उनको स्मृतिहरू ताजा हुँदै जान्छन्। आफ्नो आमा र बुवालाई जिउँदै भेटाउने आशा मारिसकेको प्रकाशको यात्राको कथा सुनेर दर्शकहरूलाई आँसु झार्न बाध्य बनाउँछ।
उठ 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 उठ।
नरौ नानी।
चिन्यौ आमा? चिन्यौ?
अब त चिनेँ मैले।
र त्यस पछाडि के भयो र अहिले प्रकाशको अवस्था के छ भन्ने बारे हेर्ने कथा टिमले फेसबुक पेजमा अपडेट दिइरहेको छ।
र उक्त भिडियो अनुसार भोजपुरमा प्रकाशका परिवारले फर्कनु पर्दैन, यहीँ बस्नु भनेका थिए। साहुलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए र हेर्ने कथाको टिम पनि। त्यस पछाडि भने हेर्ने कथाको टिम र प्रकाश सँगै काठमाडौँ फर्किए। साहुका एकजना छोरा काठमाडौँमै बस्दै रहेछन्। उनलाई नै प्रकाशको जिम्मा लगाए र उनले नै प्रकाशलाई छेकमपार पठाउने व्यवस्था गरे। बीचमा केही पटक प्रकाशसँग हेर्ने कथा टिमको सम्पर्क भएको थियो र पछिल्लो पटक सन् 2024 अगस्त 26 तारिकमा उनीसँग कुरा भएको थियो र प्रकाशले भनेका केही कुराहरू, उनी अहिले कहाँ छन् र उनको अवस्था के छ र उनकै शब्दमा, म दसैँ मान्न पोहोर गाउँ गएँ। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँ भएका छोराले 60,000, 1,60,000 पैसा बोकेर म नफर्किने गरी भोजपुर गएँ। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अधियाँका केही हल बारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु पनि किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 दिएँ। बाउलाई औषधि र बैशाखी किनिदिए। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ रे। झापाबाट आएको बसाइसराई चाहिन्छ भने 5-6 महिना गाउँमै बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने। आफ्नो भन्ने केही छैन। बरु ज्यालादारी नै काम गरे पनि चुम भ्याली नै अलिअलि कमाइन्छ जस्तो लाग्यो। अनि म छेकमपार फर्किएँ। यहाँ काम पनि पाइएन। पहिलाकै साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न मान्दैनन्। खै अब के गर्ने हो, के हुने हो मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइजा भन्छ। दसैँमा फेरि भोजपुर जाने सोचेको छु। हेर्ने कथाको टिमले पछिल्लो समय प्रकाशसँग सम्पर्क गरे अनुसार उनी अहिले पनि पहिलेकै ठाउँमा छन् र त्यही काम गरिरहेका छन्। उनले यो दसैँमा घर फर्किने नितो गरेका छन्। अन्यल र अत्यास लाग्दो प्रकाशको कहानी यही हो। तपाईँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुट्नुहोला। साथै तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीसँगै जोडिनुहोला।